मेसेन्जरको एउटा दायित्व के रहन्छ भन्दा त्यो एलाउ गरेको तपाईँको पर्मिसनलाई चाहिँ कतिको सेक्योर्ड राख्ने भनेर दायित्व रहेको हुन्छ। अहिले चाहिँ $3,125 रुपिज रिवार्ड पाउने एउटा बग फाइन्ड गरेको थिएँ भनेर।
जस्तो मेसेन्जर ओपन छ भने तपाईँले मेल एकाउन्ट ओपन गर्न सक्नुहुन्छ? भरतपुरको गुरुकुल कलेजमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी समीप अर्यालले फेसबुक मेसेन्जर एप्लिकेसनमा रहेको सुरक्षा कमजोरी पत्ता लगाएका छन्। मेसेन्जर एप्लिकेसन मार्फत व्यक्तिका आन्तरिक डकुमेन्ट चुहावट हुने गरेको पत्ता लगाई रिपोर्ट गरेपछि अर्याललाई फेसबुकले फेसबुक भल्नरेबिलिटी अवार्डबाट सम्मानित गरेको छ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम समीप अर्याल।
कहाँ पढ्नुहुन्छ, कतिमा?
म गुरुकुल कलेजमा चितवनको भरतपुर 9।
कतिमा पढ्नुहुन्छ?
12मा पढ्दैछु, कम्प्युटर साइन्स।
घर कहाँ तपाईँको?
घर मेरो जिरोना रत्ननगर 10 चितवन। तर
तपाईँले गर्नुभएको एचिभमेन्ट के हो भन्नुहोस् न।
मेरो एचिभमेन्ट भनेको चाहिँ म पहिला त एकदमै धन्यवाद दिन चाहन्छु गुरुकुल कलेज र यो एकदमै राम्रो प्रोग्राम आयोजना गरिदिनु भएकोमा। र मेरो एचिभमेन्ट भनेको चाहिँ मैले चाहिँ फेसबुकमा vulnerability disclosure, responsible vulnerability disclosure भन्ने एउटा प्रोग्राम रहेको छ। फेसबुक बग बाउन्टी फेसबुकले अर्गनाइज गर्छ। फेसबुक तथा विभिन्न कम्पनीहरूले आफ्नो कम्पनीमा सेक्युरिटी फ्ल फाइन्ड गर्नको लागि एक्सटर्नल ह्याकर्सहरू र एक्सटर्नल बग बाउन्टी हन्टर्स तथा सेक्युरिटी रिसर्चर्सहरूलाई चाहिँ रिवार्ड गर्ने गरेको छ। रिवार्डमा अब बाउन्टी रिवार्ड भन्नाले पैसाको रिवार्ड पनि पर्ने गर्दछ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ हल अफ फेम भन्ने उनीहरूको वेबसाइटमा चाहिँ सधैँभरको लागि अब तपाईँको नाम हुनेछ भनेर उनीहरूले हाम्रो नाम त्यहाँ राखिदिने पनि गर्दछ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ जस्तै रिवार्डको रूपमा स्वागहरू दिने गर्दछ। स्वागको मतलब चाहिँ ल्यापटपहरू, ब्यागहरू, यस्तै यस्तै टी सर्टहरू के के दिने गर्दछ। यी सबै त भए रिवार्डहरू। त्यसै गरी मैले पनि फेसबुकमै यही रेस्पोन्सिबल भल्नरेबिलिटी डिस्क्लोजर प्रोग्राममा पार्टिसिपेट गरेर अहिले चाहिँ $3,125 रुपिज रिवार्ड पाउने एउटा बग फाइन्ड गरेको थिएँ, भल्नरेबिलिटी फाइन्ड गरेको छ।
तपाईँले गर्नुभएको रिसर्च के हो, त्यो कुराले के कुरा चाहिँ इन्फर्मेसन हुन्छ, त्यो अलिकति पब्लिकले बुझ्ने गरी भनिदिनुहोस् न।
अहिले मैले गरेको यो टेन्थ, मैले पाएको टेन्थ रिवार्ड चाहिँ के को विषयमा रहेको छ भन्दा तपाईँहरूले एप्सहरू चलाउनुहुन्छ, डिफ्रेन्ट थर्ड पार्टी एप्सहरू हुन्छ होइन, एन्ड्रोइडमा धेरै एप्सहरू चलाउनुहुन्छ। सो तपाईँहरूले सुरुमा पर्मिसन दिँदाखेरि चाहिँ त्यो एप्सहरूलाई स्टोरेज र ग्यालरी पर्मिसन मागेको हुन्छ सुरुमा, एलाउ गर्ने कि नगर्ने भनेर। सो तपाईँहरूले मेसेन्जर जस्तो एपलाई चाहिँ एलाउ गरेकै हुनु पर्छ। त्यो मेसेन्जरमा फोटोहरू अपलोड गर्दाखेरि त्यो पर्मिसन चाहिएकै हुनपर्छ, त्यही भएर तपाईँहरूले त्यसमा एलाउ गर्नुहुन्छ। तर मेसेन्जरको एउटा दायित्व के रहन्छ भन्दा त्यो एलाउ गरेको तपाईँको पर्मिसनलाई चाहिँ कतिको सेक्योर्ड राख्ने भनेर दायित्व रहेको हुन्छ। तर मैले थाहा पाएँ कि मेसेन्जरले यो दायित्व राम्रोसित पुरा गरेको रहेनछ आफूले। सो यदि कुनै एन्ड्रोइड डिभाइस यहाँ नजिकै छ, मेरो नजिकै छ र यो अनलक छैन, एकदमै लक स्टेटमा छ, एकदमै सेक्योर्ड छ होइन, मैले केही एक्सेस गर्न सक्दिनँ भने पनि मैले मेसेन्जरको त्यो ग्यालरी र स्टोरेज पर्मिसन युज गरेर चाहिँ मैले त्यहाँ भएको हरेक प्राइभेट फोटोहरू, हरेक प्राइभेट भिडियोहरू, युजरको सेभड सबै स्क्रिनसटहरू सबै हेर्न मिल्दो रहेछ मैले। अनि साथसाथै मैले त्यहाँबाट त्यो फोटो, त्यो भिडियोहरू मैले युजर्सको फेसबुकमा पोस्ट पनि गरिदिन मिल्दो रहेछ without even unlocking that phone होइन। सो यो चाहिँ मेसेन्जरमा मात्र नभइकन हरेक थर्ड पार्टी एप्सबाट मिल्छ। मेसेन्जरले चाहिँ मैले चाहिँ सुरुमा गुगलमा पनि रिपोर्ट गरेको थिएँ यो। सो गुगलले चाहिँ अहिलेको लागि चाहिँ यो फिक्स गर्न मिल्दैन, हाम्रो यस्तो कुनै पनि टेक्नोलोजी छैन, हाम्रो अहिले कुनै पनि यो प्रस्ताव छैन यो फिक्स गर्नको लागि, त्यही भएर फिक्स गर्न मिल्दैन, त्यही भएर हजुरले मेसेन्जरमा नै भन्नु भनेर गुगलले सुरुमा मलाई भन्नुभयो, गुगलका टिमहरूले, सेक्युरिटी टिमहरूले। सो मैले यस कारण मेसेन्जरमा रिपोर्ट गरेको थिएँ यो। सो फेसबुकले चाहिँ यसलाई एक्नोलेज गरेर मलाई रिवार्ड गरेको छ, जसले गर्दाखेरि यो यदि यो भल्नरेबिलिटी फिक्स भएको नभएको कन्डिसनमा चाहिँ कुनै पनि एट्याकरले तपाईँको मोबाइल पाउने बित्तिकै तपाईँको भएको सबै प्राइभेसी एकैचोटि लिक गराइदिन सक्ने रहेछ। अहिले अब तपाईँहरूले धेरै सुन्नु भएको हुन्छ होइन, यो सेलिब्रिटीहरूको धेरै स्क्रिनसटहरू लिक भयो यताउता भनेर धेरै सुनिराख्नु भएको छ। यो चाहिँ यस्तै भल्नरेबिलिटीहरूले गर्दाखेरि, यस्तै भल्नरेबिलिटी एक्जिस्ट हुने कारणले गर्दाखेरि यस्तै यस्तै प्राइभेसीमा हिन्डरेन्सहरू, प्राइभेसी ब्रिच हुने काम गर्दछ।
यसको मतलब मेसेन्जर चलाउन सुरक्षित रहेनछ भन्ने थाहा पाउनुभयो तपाईँले?
सुरक्षित त केही चलाउनु पनि छैन। इन्टरनेटको कुनै कुरा पनि एकदमै 100% सुरक्षित भन्ने कुनै पनि हुन्न। एक न एक ठाउँमा त्यो भल्नरेबिलिटी लुकेर बसिरहेको हुन्छ। यो जब फाइन्ड हुन्छ तब मात्र मान्छेलाई लाग्छ कि यो यस्तो कारणले सुरक्षित रहन्छ भनेर थाहा हुन्छ मान्छेहरूलाई। तर इन्टरनेटमा भएको हरेक प्रडक्ट्सहरू तपाईँले चलाउनुहोस्, हरेक वेबसाइटहरू चलाउनुहोस्, कुनै पनि 100% सेक्योर छैन। अहिले पनि धेरै ह्याकर्सहरू, धेरै व्हाइट ह्याट ह्याकर्सहरू, धेरै सेक्युरिटी रिसर्चहरूले रिसर्च गरिरहेका छन् अहिले पनि, यही प्रेजेन्ट समयमा पनि। र जब यस्तै यस्तै बगहरू बाहिर आउँछ तब मात्र थाहा हुँदो रहेछ कि यस्तो यस्तो एकदमै भयानक भल्नरेबिलिटीहरू पनि एक्जिस्ट हुँदो रहेछ भनेर।
जस्तो मेसेन्जर ओपन छ भने तपाईँले मेल एकाउन्ट ओपन गर्न सक्नुहुन्छ?
मेसेन्जर ओपन छ भने होइन, त्यो होइन, मेरो यो विशेष अहिले त्यो भल्नरेबिलिटी फाइन्ड गरेँ भने फेरि मलाई डिफ्रेन्ट रिवार्ड गर्ने गर्दछ। तर मेरो अहिले विशेष गरी मेन पोइन्ट भनेको चाहिँ मैले युजर्सको फोनमा रहेको कुनै पनि फोटोजहरू, भिडियोजहरू भल्टमा छ भने नि, सेक्योर्ड छ भने नि, तपाईँले पिनले सेक्योर्ड गर्नुभएको छ भने पनि मैले त्यो चाहिँ बाहिर without even unlocking the phone बाहिर लिक गराउन सक्दो रहेछु। अनि युजरको मिडियामा चाहिँ, युजरको सोसियल मिडियाहरूमा चाहिँ पोस्ट गराउन सक्दो रहेछु।